हाम्रो ब्रह्माण्ड अत्यन्तै विशाल छ, जहाँ विभिन्न ग्रह, उपग्रह, तारा आदि छन्। राति सफा आकाशमा देखिने प्रकाशपिण्ड नै ताराहरू हुन्। हामीबाट धेरै टाढा भएकोले साना देखिए तापनि वास्तवमा तिनीहरू विशाल छन्। ताराको उत्पत्ति ब्रह्माण्डको ग्यालेक्सीमा उपस्थित धुलो र ग्यास मिसिएको बादलबाट हुन्छ। ब्रह्माण्डमा धुलो र ग्यासबाट बनेको बादललाई नेबुला भनिन्छ। यस्तो नेबुलामा हाइड्रोजन र हिलियमको मात्रा सबैभन्दा धेरै हुन्छ अनि थोरै मात्रामा अरू तत्त्वहरू पनि पाइन्छ। जब नेबुलामा घनत्वको मात्रा धेरै हुन थाल्छ तब आफ्नो गुरुत्व बलको कारणले गर्दा नेबुला सङ्कुचन हुन थाल्दछ। सङ्कुचन हुने क्रममा त्यहाँ तापक्रम यति धेरै बढ्छ कि हाइड्रोजनहरू एक आपसमा रियाक्ट भएर हिलियमको निर्माण हुन थाल्दछ। सङ्कुचन भएको नेबुला गोलो आकारको हुन्छ र तारामा परिणत हुन्छ। यसरी तारा बन्ने प्रक्रियामा करोडौँ साल लाग्ने गर्छ। हाम्रो घामको निर्माण पनि यसरी नै भएको थियो। ताराहरूको शक्ति वा ऊर्जाको मुख्य स्रोत न्युक्लियर फ्युजन हो, जुन निरन्तर चलिरहन्छ। ताराहरूमा न्युक्लियर फ्युजन चलिरहँदा उत्पन्न हुने ताप शक्ति आन्तरिक गुरुत्व शक्तिभन्दा बढी हुन्छ। तसर्थ ताराको आकार गुरुत्व प्रभावले सङ्कुचन हुन पाउँदैन। न्युक्लियर फ्युजन चलिरहँदा हाइड्रोजनको मात्रा तारामा कम हुँदै जान्छ। जब तारामा हाइड्रोजनको मात्रा सकिन्छ तब तारा बिस्तारै बिस्तारै सेलाउँदै जान्छ। यसरी न्युक्लियर फ्युजन चलिरहँदा बिस्तारै इन्धन समाप्त हुँदै जान्छ र तारा प्रकाशहीन हुन्छ। न्युक्लियर फ्युजनको अन्त्यसँगै ताप शक्तिको मात्रा घट्दा गुरुत्व शक्तिको प्रभाव बढ्छ र ताराको आकार तीव्र रूपमा सङ्कुचन हुन थाल्दछ। जब कुनै आकाशीय पिण्डको आन्तरिक प्रेसर गुरुत्वाकर्षण शक्तिलाई रोक्न नसक्ने हुन्छ तब सो पिण्ड आफैमा खुम्चिन जान्छ, जसका कारणले परमाणुहरू एक अर्काको नजिक नजिक हुँदै जान्छन्। यस्तो अवस्थामा पुगेको ताराको पिण्ड सूर्यको पिण्डभन्दा 1 देखि 4 गुणा कम भएमा ताराका परमाणुहरू एक अर्काको अत्यन्तै नजिक आइपुग्छन्। परमाणुहरूको वरिपरि परिक्रमा गर्ने इलेक्ट्रोनहरू आफ्नो कक्षाबाट उछिटिएर बाहिर जान्छन्। यसरी उछिटिएका इलेक्ट्रोनहरूको चापले गुरुत्व प्रभावबाट भइरहेको सङ्कुचनलाई सन्तुलन गर्दा ताराहरूमा एक प्रकारको स्थायित्व कायम हुन्छ। यस अवस्थामा पुगेको तारालाई व्हाइट ड्वार्फ भनिन्छ। खुम्चिएको ताराको पिण्ड सूर्यको पिण्डभन्दा 1 देखि 4 गुणा बढी भएमा तारामा रहस्यात्मक विस्फोट हुन्छ। विस्फोट पश्चात मुख्य ताराको पिण्ड सूर्यको पिण्डभन्दा 3 गुणाभन्दा कम भए पनि पहिलेको जस्तो गुरुत्व प्रभावलाई इलेक्ट्रोनको चापले रोक्न सक्दैन। यिनीहरूका परमाणु झन्झन नजिकिँदा आन्तरिक चाप वृद्धि भई इलेक्ट्रोन र प्रोटोन संयोजित हुन्छ र न्युट्रोनको सृष्टि हुन्छ। यसरी करिब 30% भाग न्युट्रोनमा परिणत भएपछि गुरुत्वको सङ्कुचन प्रभावलाई सन्तुलन गर्न सक्ने न्युक्लियर शक्ति उत्पन्न हुन्छ र सङ्कुचन प्रक्रिया रोकिन्छ। यस प्रकारको तारालाई न्युट्रोन तारा भनिन्छ।